नेपालसँग टी20 क्रिकेट सिरिज खेल्न वेस्ट इन्डिजको टोली घोषणा, कस्तो छ नेपाल आउने वेस्ट इन्डिज ए टोली? नमस्कार, आज पनि फेरि नयाँ भिडियोसँगै यहाँहरूलाई स्वागत छ। निरन्तर खेल सम्बन्धी भिडियो ल्याउने क्रममा आज भने टी20 सिरिज खेल्न नेपाल आइपुगेको वेस्ट इन्डिजको टिमको बारेमा पुरा नालीबाली लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दुई पटक एक दिवसीय र टी20 विश्वकप विजेता टिम वेस्ट इन्डिजले पहिलो पटक नेपाल भ्रमणमा आउने अन्तिम टोली घोषणा गरेको छ। 5 टी20 खेलको सिरिज खेल्न वेस्ट इन्डिज एले सिनियर टोलीबाट खेलेका 12 खेलाडी नेपाल पठाउने भएको छ। 15 सदस्यीय टोलीमा कदिम एलियन, जोसुवा बिसोप र मार्क दयालले मात्रै सिनियर टोलीबाट खेलेका छैनन्। सन् 2012 र 16मा वेस्ट इन्डिजले टी20 विश्वकप जित्दा शीर्ष क्रमका ब्याटर 35 वर्षीय जोन्सन चार्ल्सले 48 टी20आईमा एक शतकसहित 1085 रन बनाएका छन्। उनले गत वर्ष दक्षिण अफ्रिका विरुद्ध सेन्चुरियनमा 46 बलमा 10 चौका र 11 छक्कासहित 118 रनको शानदार शतकीय इनिङ खेलेका थिए। 2016को टी20 विश्वकपको सेमिफाइनलमा घरेलु टोली भारतलाई हराउन वानखेडे स्टेडियममा 36 बलमा 7 चौका र 2 छक्कासहित 52 रन बनाएका थिए। ओपनिङ र तेस्रो नम्बरमा खेल्ने उनी ठूला सटका लागि चिनिन्छन्। 26 वर्षीय शीर्ष क्रमका ब्याटर आन्द्रे फ्लेचर वेस्ट इन्डिजले सन् 2016मा टी20 विश्वकप जित्दाका सदस्य हुन्। वेस्ट इन्डिजबाट उनले 25 ओडिआई र 54 टी20आई खेलेका छन्। वेस्ट इन्डिजका ब्याटिङका भविष्य एलिक एथानाजले 4 टेस्ट र 10 ओडिआई खेल खेलेका छन्। 32 वर्षीय रोस्टन चेसले वेस्ट इन्डिजको कप्तानी गर्नेछन्। स्पिन अलराउन्डर चेसले 49 टेस्ट खेलमा 5 शतक र 11 अर्धशतकसहित 2265 रन बनाउनुका साथै 85 विकेट लिएका छन्। यस्तै 45 ओडिआई र 11 टी20आई खेलेका छन्। 27 वर्षीय केसी कार्टी अर्का आश लाग्दा ब्याटर हुन्। अस्ट्रेलिया विरुद्ध दोस्रो ओडिआई खेलमा गत फेब्रुअरीमा 88 रनको इनिङ खेलेका थिए। फिल्डिङका चर्चित स्पिन अलराउन्डर फबियन एलेनले 20 ओडिआई र 34 टी20आई खेलेका छन्। वेस्ट इन्डिजको उत्कृष्ट बलिङ आक्रमण। 27 वर्षीय बायाँ हाते तीव्र गतिका बलर ओबेद म्याक्कोय 31 टी20आईमा 41 विकेट लिएका छन्। 2022मा 5 खेलको टी20आई सिरिज अन्तर्गत दोस्रो खेलमा भारतलाई 138 रनमा अलआउट गर्न एकै खेलमा रोहित शर्मा, सूर्यकुमार यादव, भुवनेश्वर कुमार, दिनेश कार्तिक, रविन्द्र जडेजा र रविचन्द्रन आश्विनलाई आउट गर्दै प्लेयर अफ the match चुनिएका थिए। राजस्थान रोयल्सबाट 2022मा आइपिएल खेलेका म्याक्कोय स्विङ र लेन्थ बलका लागि चिनिन्छन्। अलराउन्डर किमो पल तीव्र गतिसँगै तल्लो क्रममा आक्रामक क्रिकेट खेल्ने गर्दछन्। उनी दिल्ली क्यापिटल्समा 2018देखि 2020सम्म थिए। तीव्र गतिका बलर ओसान थोमस अर्का स्टार बलर हुन्। 21 वर्षीय तीव्र गतिका बलर म्याथ्यू फोर्डले गत डिसेम्बरमा इङ्ल्यान्डसँग ओडिआई र टी20आईमा डेब्यू गरेका थिए। मैदानको अवस्थालाई ध्यानमा राख्दै वेस्ट इन्डिजले दुवै प्रमुख स्पिनर हेडन वाल्स र गुडाकेश मोतीलाई पठाएको छ। फबियन एलेन र Roston Chase part time bowler हुन्। फबियन, जोन्सन, ओबेद, किमो पल र थोमस आइपिएल अनुभवी खेलाडी हुन्। वेस्ट इन्डिजका खेलाडी विश्वभरका टी20 लिगहरूमा खेलेको अनुभव पनि छ। वेस्ट इन्डिजका मुख्य प्रशिक्षक ड्यारेन सामीले नेपाल भ्रमणमा राम्रो प्रदर्शन गर्ने खेलाडीले टी20 विश्वकप टोलीमा स्थान बनाउने बताएका छन्। वेस्ट इन्डिज ए को मुख्य प्रशिक्षकमा फ्लोयड रेफर्ड नेपाल आउनेछन्। नेपाल आउने सबभन्दा बलियो टोली हो वेस्ट इन्डिज ए। जिम्बाब्वे र आयरल्यान्डपछि तेस्रो टेस्ट ए टोली हो। जिम्बाब्वे ए 2022 समान 3 टी20 र एक दिवसीय सिरिज खेलेर फर्किएको थियो। टी20 सिरिज 1-1 को बराबरीमा र एक दिवसीय नेपालले 2-1 ले जितेको थियो। आयरल्यान्ड ए अघिल्लो महिना नेपाल भ्रमणमा 5 टी20 र 3 एकदिवसीय खेल खेलेर फर्किएको थियो। आयरल्यान्ड एले नेपालसँग 2-0ले टी20 सिरिज हारेको थियो भने नेपाल एलाई 3 खेलको सिरिजमा 3-0ले हराएको थियो। 3 एकदिवसीय सिरिज आयरल्यान्डले 2-1 ले जितेको थियो। एसोसिएटका प्रमुख दुई टोली नेदरल्यान्ड्स र स्कटल्यान्ड नेपाल आइसकेका छन्। वेस्ट इन्डिज भने पहिलो पटक नेपाल आउँदैछ। वेस्ट इन्डिजको ए टोलीमा रोस्टन चेस कप्तान रहेका छन् भने एलिक एथानाजे उपकप्तान, Fabian Allen, Kadeem Allen, Joshua Bishop, Keacy Carty, Johnson Charles, Mark Deyal, Andre Fletcher, Matthew Forde, Obed McCoy, Gudakesh Motie, Keemo Paul, Oshane Thomas र हायडेन वाल्स रहेका छन्। जे भए पनि अहिलेसम्मका टी20 सिरिजभन्दा यो सिरिज कैयौँ महत्त्वपूर्ण र टफ रहेको छ। नेपालको रणनीति कडा नै हुनुपर्छ, नत्र गाह्रै हुन्छ। आशा गरौँ सबै खेल आफ्नै मैदानमा भएकोले हाम्रो नै पक्षमा जित हुन्छ। हजुरहरूलाई के लाग्छ? आफूलाई लागेको कुरा कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकन पनि दबाउनुहोला ताकि अन्य नयाँ भिडियोहरू यहाँहरूमा सबैभन्दा पहिले प्राप्त होस्। भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रियासँगै जिज्ञासा पनि लेख्न सक्नुहुनेछ। खेलको अपडेट सम्बन्धी फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय देश, जय खेल जगत।